अँध्यारोसँग जीवनका सुख दुःख साट्नेहरूका लागि एउटा रेडियो पत्र संगीत सरोवर।
संगीत सरोवर। आत्मीय सरू, म तिम्रो सरोवर रेडियो पत्र संगीत सरोवर सुनाउँदै सुनेर दुःख लाग्यो, सुनेर दुःख लाग्यो कि फेरि तिनीहरूले तिम्रो इज्जतमा हिलो छ्याप्ने काम दोहोऱ्याएका रहेछन्। तर तिमीले त्यो रात आफूलाई आँसुमा नडुबाउनु पर्थ्यो सरू। दूरसञ्चारले सबै भूगोल उनिसकेको छ। किन तिमी स्वयंले एकपटक फोन गरेर यो कुरो सुनाउन सकिनौ? हँ? हुन त लाग्यो होला तिमीलाई यो संसार पुरुषहरूको हो, उनीहरू विश्वासको आधार आफै बनाउन सक्छन्, कुन कुरो पत्याउने र कुन कुरो नपत्याउने आफ्नै अनुकूलतामा निर्णय गर्न सक्छन् भनेर। यदि तिमीले यो अनुमान लगाएकी हौ भने म नकार्न सक्दिनँ सरू। म त्यही पुरुषको वर्चस्व चल्ने समाजको एक सदस्य हुँ। आफू त्यो अहम टकटक्याएर हिँड्ने जति कोसिस गरे पनि पितृसत्तात्मक समाजले मलाई केही न केही अवशेष बोकाएर हिँडाउँछ। तिम्रो अनुमान र मेरो मानसिकता त्यसैको उपज हुन सक्छन्। त्यसैका लागि त हामी लडिरहेका छौँ सरू, होइनौ र? सरू, हे प्रिय रानी, स्त्रीको शरीर उसको अस्मिताको प्रतीक हो। तिमी त मान्दिनौ नि हगि। अब नयाँ युगले यो सचाइको विरुद्धमा बहस गर्नेछ। यदि मान्छेको शरीरले उसको अस्मिता र इज्जतको निर्धारण गर्छ भने लोग्ने मान्छेमा उही कुरो किन लागू हुँदैन? नवीन चेतना धारण गरेका बहसकर्ताहरूले अब त्यसको प्रष्ट जवाफ माग्नेछन् सरू, अब त्यसको प्रष्ट जवाफ माग्नेछन्। त्यसैले सरू, तिमीले यो बहसमा सहभागी हुनु अगाडि नै एक जाति पनि रुन पाउने छैनौ, एक जाति पनि। किनभने बहसको नेतृत्व एउटी नारीले गर्नेछ, त्यो तिमी हौ सरू, तिमी। रत्तिभर पनि डर नमान्नु है रानी। अब खुल्ला आकाशमा समयले फिजारेको पखेटालाई कसैले पनि खुन्च्याउन सक्ने छैन। अब निर्माण हुँदै गरेको जमातले ती परम्पराहरूलाई जस्ताको तस्तै नस्वीकार्न सक्नेछन्। कतिपय विश्वासहरूमाथि पुनर्विचार हुनेछ। विद्यालयका पाठ्यपुस्तकहरू फेरिने सम्भावना छ सरू। धर्मग्रन्थका पानाहरूलाई जस्ताको त्यस्तै पढिने छैनन्। धर्मगुरुहरूले दिँदै आएका प्रवचनको स्वरूपमा परिवर्तन हुनेछ। ती प्रवचनहरू एकोहोरो भन्दा पनि दोहोरो, अन्तर्क्रियात्मक, विश्लेषणयुक्त र तर्कमा केन्द्रित हुनेछ। वचन वा प्रवचनहरूबाट अब तथ्यहरू निफन्ने काम यथेष्ट हुनेछ सरू। अरू त केही, मूर्तिका अगाडि हात जोड्नेहरूले अब आँखा चिम्लेर होइन, ईश्वरसँग आँखा जुदाएर संवाद गर्नेछन्। सरू, हिजो आमा टेलिफोनबाटै उहाँले आशीर्वाद दिनुभयो र चिन्ता व्यक्त गर्दै भन्नुभयो, छोरा छोरा छोरा, तिमी त आँखाले देखे जति र छोएर छामेर भेटे जतिमा मात्रै विश्वास गर्ने मान्छे, कहिलेकाहीँ आफ्ना आमाको आँखाले देखेको कुरोमा पनि विश्वास गरेछ है बाबु। मैले उहाँको आशय बुझिसकेको थिएँ सरू, तैपनि सोधेँ, किन र आमा, कुरो के हो? आमाले भन्नुभयो, बाबु, तिमीले घर छाडेर गए पनि मेरो आँखा अगाडि वर्षौंदेखि एउटा पवित्र गङ्गा बगिरहेकी छे। तिम्रो अनुपस्थितिमा पनि ऊ कहिल्यै बिटुलो बन्ने छैनन्। यताबाट के के हल्ला सुनायो होला तिमीलाई, विश्वास नगर्नु है बाबा। मलाई विश्वस्त बनाउन आमाले टेलिफोनमा बोल्नुभएका पछिल्ला आवाजहरू झनै ओसिला थिए सरू। मैले पनि मुस्किलले बोले, हुन्छ आमा।
सरू, तिमीले आफ्नो अस्मिता सरोवर फर्किनु अगाडि नै कसैलाई सुम्पिसकेको हल्लाको डढेलो आमाको घरसम्म पनि लम्किसकेको रहेछ। सशस्त्र युद्धको बेला गाउँबाट विस्थापित भएर यत्रो वर्ष एकपटक पनि सम्पर्क नगर्नेहरूले नै यति बेला सबैभन्दा बढी फोन गरिरहेका छन्। उनीहरूको एउटै प्रश्न छ, के हो सरोवर? सरुको बारेमा त के के सुन्छु नि। बिचरा उनीहरू ममाथि सक्दो दया पनि दर्शाउँछन्। के गर्नु, उनी भनेरै तपाईँले यत्रो वर्ष पर्खिनुभयो। फोन वार्ता टुङ्ग्याउनु अघि उनीहरूले सुझाव दिन चुकेका छैनन्। यो चरित्रलाई दैवले पनि बुझ्न सक्दैन भन्छन्। बेलैमा होस पुर्याऊ है सरोवर। सरू, परिवर्तन विरोधी बैरीहरूले यसपटक यस्तो तीर चलाएका छन् जुन एउटै तीरले हामी दुवैलाई समाप्त पार्न खोज्दैछ। तिमीले अरू कसैसँग सम्बन्ध गाँसेको कुराले तिमीलाई मात्र होइन, सहरमा मलाई समेत विक्षिप्त तुल्याउन खोजेको छ। फेरि आरोप लगाउनेहरूले नै फैसलाको विधि पनि सुनाइसक्यो रे। अब सरोवरले सरुको अग्नि परीक्षा लिनुपर्छ, उनीहरूले जोड दिएका छन् रे। अब यो घमण्डी सरू अपवित्र भइसके। सरू, तिमीले एकछिनपछि मेरो रेडियो पत्र संगीत सरोवरमा सीताको अग्नि परीक्षाका लागि अग्रसर रामको विरुद्धमा एउटा कविता सुन्नेछौ। त्यसैले मैले भने नि, मान्छेको स्थूल शरीरलाई पवित्रताको द्योतक बनाउने मिथ्या हल्लाहरू त के, अब हजारौं वर्षदेखि आँखा चिम्लदै आएका धर्मग्रन्थमाथि नयाँ बहस हुँदैछ। समाजका कथित आदर्शवान व्यक्तिहरूलाई तिनका अन्धविश्वासमाथि चेतावनी दिइनेछ र सोचाई अनि व्यवहार संशोधन गर्ने अल्टिमेटम दिइनेछ। त्यसैले सरू, आमाको आँखामा समेत स्निग्ध बगेकी गङ्गा तिमी, तिम्रो अस्मिताको आधार तिम्रो शरीर होइन भन्ने घोषणा यही रेडियो पत्र मार्फत गर्दछु। जसले सरोवर जस्तो अज्ञानी प्रेमीका हजार गल्ती, भूल र अज्ञानता पखालेर उसको शुद्धिकरणमा वर्षौंदेखि समर्पित छे, उनी मेरो नजरमा कसरी अपवित्र बन्न सक्छ? कसरी कसरी कसरी?
गङ्गा सरी तिमी बग्नु जुनी जुनीसम्म, गङ्गा सरी तिमी बग्नु जुनी जुनीसम्म। तिर्खा बनी माउला बिहानीको घाममा, तिर्खा बनी माउला बिहानीको घाममा। गङ्गा सरी तिमी बग्नु जुनी जुनीसम्म, गङ्गा सरी तिमी बग्नु जुनी जुनीसम्म। हिमाल जस्तै हाँसिदिनु रातको निदारीमा, हिमाल जस्तै हाँसिदिनु रातको निदारीमा। खोला जस्तै बगी आउनु हातको सिरानीमा, चखेवा भई खेलिरहँ सपनीको गाउँमा। सार्दै गरौँ मनको कुरा पिरातीको नाउँमा, पिरातीको नाउँमा। गङ्गा सरी तिमी बग्नु जुनी जुनीसम्म, गङ्गा सरी तिमी बग्नु जुनी जुनीसम्म। चोखो माया खप्छ भन्छन् शिला पत्थर सरी। चोखो माया खप्छ भन्छन् शिला पत्थर सरी। नजानेमा बिलिन्छ रे राखौँ जतन गरी। हुरी चल्दा पहाड हुनु घाम लागे छाया। लुकाइ राखौँ कलेजीमा अजम्बरी माया, अजम्बरी माया। गङ्गा सरी तिमी बग्नु जुनी जुनीसम्म, गङ्गा सरी तिमी बग्नु जुनी जुनीसम्म। तिर्खा बनी माउला बिहानीको घाममा, तिर्खा बनी माउला बिहानीको घाममा। गङ्गा सरी तिमी बग्नु जुनी जुनीसम्म, गङ्गा सरी तिमी बग्नु जुनी जुनीसम्म। ला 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 ला।
सरू म तिम्रो सरोवर, रेडियो पत्र संगीत सरोवर पढेर सुनाउँदै। प्रिय रानी, मैले अशोक मुकारुङको स्वर तिमीलाई सुनाउनु अघि नै तिमीलाई प्रश्न पारिसकेँ कि दुश्मनहरू कहिलेकाहीँ यस्तो गलत हल्ला निर्माण गर्न सफल हुन्छन्, त्यसको विकास र विस्तार गर्न, व्यापक प्रचारमा ल्याउन र सबैतिर उत्तिकै प्रभाव छाड्न उनीहरू सफल हुन्छन्। शक्ति वल्लभको संगीतमा सुनाइरहेको गीतले पनि मैले तिमीलाई सम्झाउन झनै सफल भएँ भन्ने विश्वास दह्रो भएको छ रानी। तर घटनाक्रमको विकासले कति मान्छेलाई कसरी प्रभावित पारिरहेको छ भन्ने कुराको विश्लेषण गर्न सक्षम भयौँ भने त्यस विरुद्ध प्रतिकार गर्ने रणनीति तय गर्न सजिलो हुन्छ। तिमी एकपटक सोच त सरू, नेपालमा कति लाख महिलाका श्रीमान उनीहरू घरबाट बाहिर छन् अथवा सहरमा छन्, मुगलानमा छन्, विदेशमा छन्। अनि हामी जस्तै आपसमा माया गर्ने र सुखद संसारको योजना बन्दै गरेका कति प्रेमी प्रेमिकाहरू अलग छन्। अनि नारीको अस्मितासँग जोडिएका यस्ता हल्लाहरू कति पटक कति ठाउँमा दोहोरिन्छन्। अस्मिता र पवित्रता भनेको नारी देहसँग मात्र सीमित छ, यो त निर्वाह गर्नुपर्छ भन्ने विश्वासले कति पुरुषहरू उनीहरूको अग्नि परीक्षामा उत्रिन्छन्। सरू मेरी रानी, एउटा अन्याय र अन्धविश्वासपूर्ण, एउटा असमान अनि एउटा पूर्वाग्रही यस्तो समाजलाई विघटन गर्ने कसले र त्यो समाजको पुनर्संरचना गर्ने कसले? हो त, मलाई पनि आरोप थियो प्रेमको नाउँमा सरू जस्ती एउटी सुशील छोरी मान्छेलाई सरोवरले फड्कायो भन्ने। न मैले तिमीलाई नै समाजको पुनर्संरचनाको एउटा आन्दोलन र बहसमा लाग्न उक्साए, न त कवि समाश्रीलाई रामको आदर्शमाथि कविता लेख्न नै उक्साए। समाश्रीले इजरायलमा बसेर लेख्नुभएको कविताहरूको संग्रह वंशलोचन। तर सरू, वंशलोचन केवल कवितामा मात्रै सीमित छैन। साहित्यको धारा टिकेर यसले अब एउटा सशक्त आन्दोलनको शङ्खघोष गरिसकेको छ, जसलाई हामीले आदर्श मानेका छौँ। त्यस्ता कैयन चिन्तनहरू एकतर्फी, एकाङ्की, असंगत र साँघुरो भएको दावी गरेको छ। यो संग्रहको पृष्ठ संख्या 24 मा छापिएको एउटा कविता सुन सरू। सीताको उवाच शीर्षकमा समाश्रीको कविताले मर्यादा पुरुष श्रीरामको चरित्रमाथि नयाँ बहस थालेको छ। राम राम, मेरो सम्बोधनमा आश्चर्यचकित नहुनु, विस्मित नहुनु। हटाउ यी चिताका समाधिका रास, लखेट तिम्रा साक्षीहरू, तिम्रो महिमाका लागि, तिम्रो लोक लाजका लागि सीता अब अग्नि परीक्षा दिन सक्दिन। घाम शिरमाथि लागेको छ, फर्केर नहेर, त्यहाँ न तिम्रो छाया छ न त छाया सरी सीता। तिम्रो छाया आफ्नै शरीरमा झरेको छ। सीता अब छाया बनेर लतारिन सक्दिन।
म तिमीसम्म आइपुग्दा एक रात कामीसँग बिताएँ। म तिमीसम्म आइपुग्दा एक रात कामीसँग बिताएँ। मेरो आगमनमा हर्षले गदगद भएर आरनमा उसका लौह भस्म पोतिएका हातले मलाई बेसरी माडे। बग्दै गरेका पसिनाले मेरो रोम रोम धोइदिए। भाररहित मलाई विदाईमा मुहाई खाँदै कोसेली दिएका छन् विचारका केही धारिला हतियार। मैले उसलाई स्वामी मानेकी छु। मैले हलियासँग पनि रात बिताएँ। मैले हलियासँग पनि रात बिताएँ। माटोको मोहक गन्धले खैँचेर मलाई ऊ छेउ पुर्यायो। उसले पनि सुमसुम्याउँदै त्यही माटोको गन्ध मेरो बदन भरि भरिदियो। ठेला परेका हातका मर्दनले जुगौंदेखिको पीडा शान्त पारिदियो। सयौं उकुस मुकुस मरे, जिउ सन्चो भयो। उसले मेरो पोल्टामा केही बिउ हालिदिएको छ। उसले मेरो पोल्टामा केही बिउ हालिदिएको छ। अहिले यसमा पालुवा पनि लाग्न थालिसके। बिदाईमा अङ्गालेर उसले कानमा फुकिदियो श्रमको मन्त्र र भन्यो, यी फूलहरू फुलेपछि अन्यत्र पनि सार्नु। मैले उसलाई पनि स्वामी मानेकी छु। एक साँझ बीचबाटैमा छेकेर गन्धर्वले आफ्नोमा लग्यो। एक साँझ बीचबाटैमा छेकेर गन्धर्वले आफ्नोमा लग्यो। पाहुना मान्यो, सारङ्गीका तार तान तुन पार्यो। गजोका धागाहरूमा मैन दल्यो। चार तारलाई गजोले रेट्दै उसका औंला सारङ्गीमा नाच्न थाले। औंलासँगै प्रकृति नाचिन्, सृष्टि हाँस्न थाल्यो। उसले रातैभरि कहिले कर्खा सुनायो, कहिले झ्याउरे सुनायो, कहिले चुट्का सुनायो, कहिले देउडा सुनायो। उसको खोक्रो सारङ्गीको पेटबाट जति जति भावहरू निस्कन्थे उति उति म पग्लन्थे। जति जति व्यथाहरू गुन्जन्थे उति उति म द्रवित हुन्थे। जति जति सुरमा लालित्य छाउँथ्यो उति उति म रिङ्गिन्थे। अनुभूतिका लहरले हृदय लचप्पै भिजायो। आँखाले खै के बगायो कुन्नी, सारङ्गीमा उसका औंला रोकिँदा मन सरोवर शान्त थियो। यसको दर्पणमा आफ्नो अस्तित्व उज्यालिएको देखे। आत्मामा त्यही झंकार भरिदिएर बिहान उसले मलाई विदाई दिँदै भन्यो, तार चुडिएपछि सारङ्गी बज्दैन। तार चुडिएपछि सारङ्गी बज्दैन। त्यसैले कर्मको गजोले रेट्न नछोडे जीवनका तारहरूलाई। मैले उसलाई पनि स्वामी मानेकी छु। राम, तिमी कहिलेसम्म परीक्षा लिन्छौ? राम, तिमी कहिलेसम्म परीक्षा लिन्छौ? आफ्नो विश्वासको, मेरो आस्थाको, तिम्रो स्वार्थको, मेरो त्यागको, तिम्रो अभिमानको, मेरो स्वाभिमानको, तिम्रो पलको, मेरो युगको, तिम्रो नामको, मेरो पूर्ण अस्तित्वको, तिम्री सीताको, मेरो मनकी नारीको। भन राम, कहिलेसम्म दोहोर्याउन चाहन्छौ यो रीत तिम्रो रामायणमा? आँखा खोल राम, आँखा खोल राम। परिवर्तनको दर्पणमा दृश्य फेरिसकेको छ, अवस्था बदलिसकेको छ, पीत परिभाषामा नयाँ पालुवा पलाएको छ। नारी अब भोग्या रहिन, नारी अब दासी रहिन। नारी समानान्तर कर्म बोक्न सक्छे, नारी समानान्तर हक खोज्न सक्छे, नारी अब नारी भएर बाँच्न सक्छे। राम, राम, तिमीलाई पछ्याउँदै तिमीसम्म आइपुग्दा मैले बिताएका यस्ता रात अनि गिन्ती छन्। तिमी धर्मले भन राम, मेरो अग्नि परीक्षा लिन सक्छौ? सरू समाश्रीको यस्तो हिम्मतले मेरो व्याख्या गर्ने इरादामा समेत पूर्ण विराम ठोकेको छ। म पुरुष हुँ। हिजोसम्म म त्यही सीताको अग्नि परीक्षाको प्रसङ्ग दोहोर्याउँथे। एउटी कविले इजरायलबाट यो पुरुष मथिङ्गलमा घन ठोकेको छ। अब म भन्न थालेको छु कि हिजो भनिएका र लेखिएका सत्यहरू अन्तिम सत्य नहुँदा रहेछन्। कसले तोकेका छन् अस्मिताको मापदण्ड? त्यसलाई खारेज गर्ने बेला आएको छ। पालना गरिएका परम्परा युग सापेक्ष संशोधन हुनुपर्ने रहेछ। इतिहासको पुनर्लेखन हुँदो रहेछ। सरू, तिमीले कवि समाश्रीको कविता सुन्यौ। आत्मकेन्द्रित असत्यहरूमाथि सत्यको विजय कति आवश्यक छ। अर्का कवि तथा गीतकार नवराज लम्सालको गीत सुन अब। वसन्त सापकोटाको संगीतमा राजेश पायल राईको स्वर रहेको यस गीतले पनि एउटा फरक समीक्षा गर्छ, किनकि यो लोकले मान्यो भन्दैमा सबै कुराहरू सत्य हुँदैनन्।
त्यसैले सरू, अब आँसु झार्न छाडेर जुरुक्क उठ तिमी र तिम्रो अस्मिता समाप्त भएको घोषणा गर्ने बस्तीका ती बैरीहरूलाई भनिदिनु कि एउटा फरक राम फर्केर आउँदैछ बस्तीमा, आफ्नो भन्दा बढी सीताको मर्यादा स्थापना गर्न।
धन हो धन हो तर सत्यको धनमा लाग्छ आगो, धनमा भन्दा झनै पहिले मनमा लाग्छ आगो, धनमा भन्दा झनै पहिले मनमा लाग्छ आगो। भए भन्दा भयङ्कर, भए भन्दा भयङ्कर असत्यको भए। असतोमा सत्गमय, असतोमा सत्गमय। निकट छैन जिन्दगीले भेट्नु पर्ने शिखर, निकट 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 छैन जिन्दगीले भेट्नु पर्ने शिखर। बेसी हिँड्नेहरूलाई पहाड खस्ने डर, हिँड्नु पर्छ लक्ष्य भेट्न मलाई हिँड्न देऊ। अँध्यारा छन् बाटाहरू आमा ज्योति देऊ, भए भन्दा भयङ्कर, भए भन्दा भयङ्कर अँध्यारोको भए। तमसोमा ज्योतिर्गमय, तमसोमा ज्योतिर्गमय। तेरो भन्छन् मेरो भन्छन् लोभले पापमा पर्छन्, तेरो भन्छन् मेरो भन्छन्, तेरो भन्छन् मेरो भन्छन्, तेरो भन्छन् मेरो भन्छन् लोभले पापमा पर्छन्। गर्न हुने नहुने के सबै कुरा गर्छन्, नदेऊ मलाई विषको थैलो चोखो जीवन देऊ। त्यसै मर्न चाहन्न म आमा अमृत देऊ, भए भन्दा भयङ्कर, भए भन्दा भयङ्कर मृत्युको भए। मृत्योर्मा अमृतम गमय, मृत्योर्मा अमृतम गमय।
अहिले तपाई सुन्दै हुनुहुन्छ रेडियो पत्र संगीत सरोवर। सरोवर सरोवर सरोवर। रेडियो प्रसारणमा पहिलो पटक एउटा नौलो प्रयोग।
रेडियो पत्र संगीत सरोवर तपाईको जीवनसँग धेरै नजिक र जिन्दगीलाई नजिकबाट बुझ्ने प्रयास, बुझ्ने प्रयास, बुझ्ने प्रयास। सरू म तिम्रो सरोवर, रेडियो पत्र संगीत सरोवरका अन्तिम हरफहरू सुनाउँदै www.radionepal.gov.np यो वेबसाइट मार्फत विश्वका कुना कुना प्रेमीहरू समक्ष पुगिरहेको यो सम्बोधन, यसलाई अब बिट मार्ने बेला भएको छ रानी। हाम्रो यो साप्ताहिक यात्रा विवादभन्दा बहस र विश्लेषणका लागि हो। फकत विकास र विस्तारको नारा रेट्नुभन्दा विकास र विस्तारका लागि अपरिहार्य तत्त्वहरूको बारेमा छलफलका लागि हो। हामीले भन्दै आयौं, विकास र विस्तारका लागि शान्ति, शान्तिको लागि प्रेमको अपरिहार्यता र प्रेम प्राप्तिको लागि विचारको सम्मान। सरू, फरक विचार राख्दैमा उसलाई निमोठ्ने परम्पराको अन्त्य हुनुपर्छ। यो कुराको प्रवर्धन गरौं। चेतनाको औजारले वैचारिक युद्ध सुरु गर्नुपर्छ। कथित विचार, आदर्श वा परम्परा अनि विश्वासको पक्षमा होइन, एउटा विज्ञान, एउटा तथ्य र सत्यलाई अगाडि सार्नु जरुरी हुन्छ। त्यसैले सिद्धिचरण श्रेष्ठको शब्दहरूमा, दीप श्रेष्ठको आफ्नै सङ्गीतमा उहाँले गाउनुभए जस्तै, आमालाई भोलि बिहानै गरी सम्झाइदिनु कि तपाईँको छोरा सरोवरले लोकले भनेका सबै कुराहरूलाई आँखा चिम्लेर विश्वास गर्दैन रे भनेर।
आमा
लौ त सरू, आजलाई रेडियो पत्र सङ्गीत सरोवरको श्रृङ्खला यति नै। यो रेडियो पत्र फुर्सदको बेलामा डाउनलोड गरेर सुन्न सकिने कुरा फेरि पनि दोहोऱ्याउनु, सबैलाई सुनाउनु, किनभने सूचना र जानकारीले मान्छेको जीवनलाई सहज र उन्नत बनाउँछ। हुन्छ सरू, हुन्छ भन न लाटी, हुन्छ भन। लौ त बाई सरू, शुभरात्रि मेरी हजुर। उही तिम्रो सरोवर, तिमीलाई माया गर्ने लाटा काठमाडौँबाट।
आमा तिनीहरूले जेसुकै भनुन् म बहुला होइन। आमा आमा मैले गर्न नहुने केही गरेकै छैन, बोल्न नहुने केही बोलेकै छैन। मैले गर्न नहुने केही गरेकै छैन, बोल्न नहुने केही बोलेकै छैन। मेरो आँखा छ हेर्न पाऊ भन्छु, पेट छ खान पाऊ भन्छु। आमा आमा तिनीहरूले जेसुकै भनुन् म बहुला होइन। आमा आमा।
आवाज कानले सुन्न पाओस् भन्छु। नाङ्गो भएर कोही नहिँडोस् भन्छु। आवाज कानले सुन्न पाओस् भन्छु। विचारलाई बोलीमा उतार्न पाओस् भन्छु। आमा आमा तिनीहरूले जेसुकै भनुन् म बहुला होइन। आमा आमा तिनीहरूले जेसुकै भनुन् म बहुला होइन।